200 वर्ष इन्डियाले गुलामी गर्यो, हाम्रो नेपालले 10,000 वर्ष गुलामी गर्नुपर्छ अङ्ग्रेजहरूको।
एमसिसी पास भयो भने अमेरिकन आउँछ?
आउँछ जो रियल आउँछ, पुरै रियल आउँछ।
पुलिस
फेरि हाम्रो नेपालीको काम छैन। हामी फेरि तिनीहरूको जुत्ता सफा गर्ने, झाडु पोछा गर्ने, घर बनाउने, ढुङ्गा बोक्ने, बालुवा बोक्ने, त्यही काम हुन्छ हाम्रो। त्यही हो।
अति गरे बाबु नेताहरूले, यो नेताहरूले अति गर्यो। गरिब गरिब मरिरहेछ, खाना नपाउने मरिरहेछ। यो नेताहरू चलखेल गरेर पैसालाई कुर्सीमा बस्छ। त्यो कुर्सीमा बस्नुभन्दा एउटै हामीलाई चाहिन्छ, हामीलाई राजै चाहिन्छ। हामीलाई राजै आएमा कल्याण हुन्छ, हामीलाई राजै आएमा शान्ति हुन्छ। त्यस्ता नेता चाहिँदैन बाबु। कुन नेता गतिलो छ? कुनै नेता गतिलो छैन। हुँदा हुँदा आफ्नो देश बेचेर अमेरिकाबाट एमसिसीको पैसा खाने त्यस्ता दलाल नेतालाई धिक्कार होस्।
ढुङ्गामुढा गर्दैनौँ, हाम्रो शान्तिपूर्ण मात्र हुन्छ। ढुङ्गामुढा गर्दैनौँ हामी, ढुङ्गामुढा हामी गर्दैनौँ सर। आज शान्तिपूर्ण आन्दोलन हुन्छ। Go back MCC!
Go back MCC!
ठिक आजकै दिन 2076 सालको फागुनको 13 गते हामी महाराजगञ्जमा यतिखेर थियौँ। 2 वर्ष अगाडि यही दिन यही समयमा हामी महाराजगञ्ज पुगेर ट्रम्प महाशयको नाउँमा हामीले पत्र लेखेका थियौँ, पत्र बुझायौँ, हामीले भन्यौँ नो एमसिसी, रिजेक्ट एमसिसी भनेर। 2 वर्ष बितिसक्यो, आज तेस्रो वर्ष हो। आज तेस्रो वर्षसम्म नेपाल मजदुर किसान पार्टीले एमसिसी को विरुद्धमा, एमसिसी को विरुद्ध मात्र होइन, अमेरिकी साम्राज्यवादको विरुद्धमा हामी निरन्तर सङ्घर्षमा छौँ, निरन्तर सडकमा छौँ। अझ आवश्यक परेको खण्डमा अरू कैयौँ 3 वर्ष, अरू कैयौँ 2 वर्ष हामी सडकमा रहनेछौँ।
सम्पूर्ण जनवर्गीय सङ्गठनहरूको यो जुलुस हामी माइतीघरबाट बानेश्वरसम्म आइसकेका छौँ। राष्ट्रघाती एमसिसी पास गर्ने खोज्ने दलालहरूका विरुद्ध हाम्रो यो खबरदारी, त्यसकारण सबै राष्ट्रघातीहरूलाई होसियार भनेर हामी भनिराखेका छौँ।
जनताको दबाबले र माओवादी केन्द्र लगायत 5 दलीय गठबन्धनको दबाबले फेरि 15 गतेसम्म संसद स्थगित भएको छ। संसद स्थगित भएको छ। हाम्रो आन्दोलन जारी रहनेछ।
पुलिस हाम्रा साथी हुन्। पुलिस नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, एमसिसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। एमसिसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। नेपालको असंलग्न नीतिको सम्मान गर। नेपालको असंलग्न नीतिको सम्मान गर।
एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी खारेज गर, एमसिसी खारेज गर।
त्यो गाडी चल्नेहरूलाई त सबको के भन्नुभयो? त्यो नामर्देहरू गाडीमा त आजको 500 रुपियाँ म तिनीहरूलाई कतिजना छन् त्यो अफिसरहरू, म दिन्छु 500 रुपियाँ त्यसको। म 10 लाखको जिम्मेवार लिन्छु आजको एक दिनको 500 रुपियाँको दरले। 500 रुपियाँको तिनीहरूको आज रोजगार म लिन्छु।
ल ठिकै छ,
एमसिसी खारेज गर, एमसिसी खारेज गर। एमसिसी धोका हो, धोका हो, धोका हो। एमसिसी धोका हो, धोका हो, धोका हो। एमसिसी खेल हो, खेल हो, खेल हो। देश बेच्ने खेल हो, खेल हो,
शक्तिहरू एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण देशभक्त प्रगतिशील शक्तिहरू एक हौ,
एक हौ, एक हौ।
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
नेकपा माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।